र के छ तपाईँलाई स्वागत छ फेरि पनि मेरो नयाँ अनि फेरि पनि ब्रान्ड न्यू भिडियोमा। र आज चाहिँ म यस्तो हल्का हिरो पारा बनेर चाहिँ होइन, आज चाहिँ म घुम्न जान आँट्दैछु। कहाँ जान्छु भन्ने थाहा छैन, तर चाहिँ म आज घुम्न जाँदैछु होइन। यस्तो राम्रो लुगा हिँडेपछि त काहीँ न काहीँ राम्रै ठाउँ जान्छु होइन। अनि मसँग चाहिँ दिदी भिनाजु पनि जानुहुन्छ भन्नाले म दिदी भिनाजुसँग पनि जान्छु भनेको हो। त्यही हो। अब म कहाँ जान्छु, के के गर्छु भनेर अब हजुरहरूले हेर्नु होला र लास्टसम्म हेरेर जानु होला। ल, अब चाहिँ बाटो लागौँ। यहाँबाट चाहिँ म पसलसम्म चाहिँ साइकलमा जान्छु होइन। अनि त्यस पछाडि चाहिँ म दिदी भिनाजुको गाडीमा चढेर चाहिँ जान्छु। अब कहाँ जानुहुन्छ भने थाहा छैन। र मलाई पनि एकदम कहाँ जाने होला, कहाँ जाने होला भनेर सोचिरहेको छु मैले। र आज पनि जाडो छ बाहिर त। यो चाहिँ म हिँड्ने बाटो हो, अगाडि स्कुल छ वहाँनिर। अझै म साइकल चलाउँदै भिडियो खिचिरहेको छु। साइकल चलाउँदा पनि जाडो छ बाहिर, यो स्कुल हो। अनि लास्टै जाडो छ यार। तपाईँहरू बसेको ठाउँतिर जाडो छ कि छैन भनेर कमेन्ट गर्नु होला मलाई। म बसेको ठाउँमा चाहिँ जाडै छ। म रेड लाइटमा छु। ल गाइस, मलाई चाहिँ दिदी भिनाजु लिन आइसक्नुभयो, त्यही भएर चाहिँ म गाडीभित्र छु अहिले। ल गाइस, अहिले चाहिँ हामी हिँड्न सुरु गरिसकेका छौँ। देख्न सक्नुहुन्छ, यस्तो छ बाहिर चाहिँ। बाहिर चाहिँ एकदम जाडो छ, तर गाडीबाट बाहिर हेर्न पनि मजा आउँछ झ्यालबाट। मलाई चाहिँ मजा लाउँछ। अब चाहिँ हजुरहरूले पनि हेर्नु होला म कहाँ कहाँ जान्छु भनेर।
繋いだ手を離さないで。何年何十年だって一緒なら喜びや愛しさも分け合えるから。君がいるただそれだけで僕は笑顔になれる。どんな未来を二人で描き続けていこうか。君といればどんなに答えのない心配難題だってきっとね、手と手取り合っていければ最高。平凡な日々も特別に変わる。思い出ばかりがほら増えてく。もし世界が嘘だらけでも、君と僕の約束は真実だから。繋いだ手を離さないで。何年何十年だって一緒なら喜びや愛しさも分け合えるから。君がいるたらそれだけで僕は笑顔になれる。どんな未来を二人で描き続けていこうか。君とこれからどれだけ年を重ね、おじいちゃんおばあちゃんになったって、手と手取り合って未来へ最高。たあいもない日々も大切に変わる。彩りがほら増えてく。この世界の80億分の1で。
ल गाइस, अब चाहिँ हामी तोकियामाको सहरमा घुम्दैछौँ, देख्न सक्नुहुन्छ। घुम्दैछौँ भन्दा नि हामी यहाँ केही किनमेल गर्न आएका हौँ। यो स्टोरमा चाहिँ हामीलाई पाइने सामानहरू पाइन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ सबै मसलाहरू हरेक कुरा पाइन्छ यहाँ, जुनसुकै देशको नि। त्यही भएर हामी यहाँ किनमेल गर्न आयौँ। देख्न सक्नुहुन्छ, यति धेरै आइटमहरू छ यहाँ। हजुरहरूले पनि केही किनमेल गर्नु छ भने तोकियामा आउनु होला। अनि मैले चाहिँ यत्रो यत्रो सामानहरू किनेँ। यो चारैतिर घरै घरको बिचमा एउटा मात्र कति ठुलो र कति पहेँलो रुख भेटेँ मैले। हेर्दाखेरि पनि क्या बबाल लाग्थ्यो पहेँलो। र अनि अहिले चाहिँ मैले सुन्तला खाँदैछु। अब चाहिँ हामी फर्किँदैछौँ। र गाइस, म चाहिँ पसलनिर आइसकेँ। अनि यो सामानहरू पनि लिएर आएँ। पसलमै राख्छु मैले चाहिँ सामानहरू, किनभने यो पसलकै लागि हो। र अब चाहिँ म भित्र जान्छु, के छ हल्लीचल्ली, कोही छ कि छैन भनेर हेर्न। र यहाँ बाबाआमा पनि हुनुहुन्छ। र गाइस, अहिले चाहिँ म घर फर्किँदैछु। अनि अहिले चाहिँ 12को महिना चलिरहेको, अनि त्यही भएर चाहिँ अहिले चाहिँ क्रिसमस भइरहेको। त्यही भएर हजुरहरूलाई म एउटा क्रिसमसको लाइटिङ देखाउनेछु, हेर्नु है। यस्तो छ होइन, अहिले चाहिँ क्रिसमस भइरहेको, त्यसको लाइटिङ चाहिँ म हजुरलाई देखाउनलाई हो। मैले यो भिडियो त्यही देखाउनलाई बनाएको। अनि यतापट्टि पनि खतरा छ, पुरै लाइटिङै लाइटिङ छ यता पनि। अहिले चाहिँ क्रिसमसको लाइटिङ चलिरहेको छ। र अहिले चाहिँ म चाहिँ घर जाँदैछु फेरि साइकलमा। आजको दिन त मलाई त एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नु होला कमेन्टमा। यही हो, आज सपिङ पनि गरियो। आज घुम्न भन्दा र यति सपिङ गर्दाखेरि मात्र गाडीबाट निस्किन त अन्त गाडीभित्रै हो, तर गाडीभित्रबाट रङ गायब हो। आज मेरो चाहिँ राम्रो गयो, हजुरहरू कस्तो गयो कमेन्ट गर्नु होला। अब चाहिँ म हजुरलाई घर पुगेपछि फेरि भेट्छु है त। ल। र गाइस, म चाहिँ घरमा आइसकेँ होइन, भर्खरै लुगासुगाहरू फुकालिसकेँ, माथि राखेको ज्याकेटहरू। अब चाहिँ म खाना खान बोलाउनु भयो, त्यही भएर म खाना खान जान्छु पहिला। अनि पछि अगाडि के हुन्छ सोचौँला त, अझै छ टाइम, अझै छ टाइम, केही टेन्सन छैन। खाना खाएपछि बल्ल सोध्छु त्यस पछाडि म के गर्छु। आउनु जाऊँ। र गाइस, यो चाहिँ मेरो आजको खाना। यहाँ दाल छ, यहाँ साग भयो, यो भात भयो। आज चाहिँ दाल साग भात छ मेरो खाना। यो खाएपछि सोचौँ त्यस पछाडि म के गर्छु, त्यस पछाडि बल्ल म सोध्छु। अझै सोध्दिनँ, अझै म चिलमा बस्छु। म चाहिँ खानासाना खाएर भ्याएँ। अब चाहिँ म नुहाउन जान्छु होला गाइस होइन। त्यही भएर अब चाहिँ म नुहाउन जान्छु, खानासाना खाएँ। भोलि बिहानै 5 बजेबाट उठेर काममा जानुपर्छ, त्यही भएर बिहान बिहान जाडो हुन्छ, त्यही भएर नुहाउन सकिन्न। त्यही भएर म अहिले नुहाउँछु, नुहाएर सुतेपछि भोलि बिहान लुगा लाउँछु अनि टाप कसिहाल्छु होइन। 5 बजे काम भेट्टाउन्न, 6 बजे काम भेटाउन। त्यही भएर अब म नुहाउँछु अनि म जान्छु काममा। र त्यही भएर आजको लागि यति नै, म यहीँ बन्द गर्छु होइन भिडियो। फेरि धेरै लामो हुन्छ भिडियो, त्यही भएर मलाई लामो भिडियो बनाउन मन छैन होइन, लामो भिडियो मलाई बनाउन मन छैन। त्यही भएर म यो भिडियो यहीँ के भन्छ सकाउँछु। ल, thank you much for watching, bye.